किसिमको बर्बरता पनि हुन्छ। गर न बाबा, राम्रो गर न त, तिमीहरूलाई 2/3 दिएको छ, 2/3 भन्दा बढीको दम्ब छ, देशमा लडाइँ भएको छैन, भूकम्प आएको छैन, अर्को देशले आक्रमण गरेको छैन, यहाँ कुनै महामारी विपत्ति आएको छैन। दुईटा ठुला राजनीतिक दल आफ्नो स्वार्थभन्दा बाहेक अर्को कुरामा मिलेको हो त? हाम्रो सभापतिमाथि भएको यातना, एउटा मान्छे एक दिनमा 4वटा अदालतमा हाजिर लाउन जान भ्याउँछ त? सुन्नु, यातनाको कुरा सुन्नु न। एउटा मान्छेलाई भैरवा पनि पुग, पोखरा पनि पुग, चितवन पनि पुग, काठमाडौँ पनि पुग भन्न हुन्छ त? एक एक दिन बिरार राख्नु पर्ने, एक दिनमा 4वटा अदालतसम्म पनि हाजिर लाउनु पर्ने बनाउने, त्यो दुःख दिएको होइन। सभापतिले भन्नु मध्यरातमा त्यो दिन हामी त्यो जुन दासढुङ्गाको बाटो लाँदै गर्दाखेरि त दासढुङ्गा किन भनिएको हो भने त्यही दासढुङ्गामा कुनै समय 2050 सालको जेठ 3 गते नेपालका सम्भावित भविष्य बोकेका थिए होला। मदन भण्डारी भन्ने नेतालाई खसालिएको थियो, त्यो पनि आजसम्म प्रष्ट हुन सकेको छैन, दुर्घटना हो कि घटना भने त्यस्तो बाटोबाट मध्यरातमा उहाँकै श्रीमतीलाई थाहा छैन, पार्टीका साथीलाई थाहा छैन, उहाँको स्वकीयलाई थाहा छैन, हामी जिल्लामा भएका प्रतिनिधि साथी कसैलाई थाहा छैन। त एउटा राज्यको गृहमन्त्री भइसकेको मान्छेलाई मा कुनै समय 2050 सालको जेठ 3 गते नेपालका सम्भावित भविष्य बोकेका थिए होला। मदन भण्डारी भन्ने नेतालाई खसालिएको थियो, त्यो पनि आजसम्म प्रष्ट हुन सकेको छैन, दुर्घटना हो कि घटना भने त्यस्तो बाटोबाट मध्यरातमा उहाँकै श्रीमतीलाई थाहा छैन, पार्टीका साथीलाई थाहा छैन, उहाँको स्वकीयलाई थाहा छैन, हामी जिल्लामा भएका प्रतिनिधि साथी कसैलाई थाहा छैन। त एउटा राज्यको गृहमन्त्री भइसकेको मान्छेलाई हेप्नको सीमा हुँदैन।
इनमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
आउने कि नआउने, आयो भने किन लाग्ने, त्यस्तो विचार छ भने किन लाग्ने, नलाग्ने, समयको बर्बादी किन गर्ने, नगर्ने। होइन म नभए पनि हुन्छ, फलानु हुनुपर्छ, बरु हामी बसौँ न। अब आगामी दिनमा 4 नम्बर वडामा के के चिज विकास गर्नुपर्छ, 4 नम्बरका कमसेकम हामी समर्थक र हाम्रो स्वतन्त्र विचार राख्ने 4 नम्बर वडाका साथीहरू बसेर के के चाहिएको छ त, 4मा यो हुनुपर्छ, यो हुनुपर्छ, यो हुनुपर्छ, पुल यहाँ बन्नुपर्छ, धारो यहाँ चाहिन्छ, खानेपानीको काम यहाँ हुनुपर्छ भनेर हामीले कमसेकम एउटा घोषणापत्र, एउटा श्वेतपत्र यो चाहिन्छ भन्ने बनाएर भोलि हामी नहुँदाको अवस्था रहेछ भने पनि भएको मान्छेलाई त्यो काम गर्न दबाब दिन सक्ने समूह हामी यहाँ छौँ भन्ने विचार गर्नु पर्यो नि त। भने यो व्यथिति हेर्नु, यो कुराहरू जतै गर्दा पनि मैले भन्छु, म धेरै ठाउँमा यस्ता फोरममा म पार्टीकै हिसाबले अथवा म अरू संस्थामा रहँदा पनि यस्ता फोरममा मैले यी कुराहरू धेरै गरेँ, तर कुराले हुँदो रहन्छ। कुरा गरेर हुने भए आजसम्म कुरा कति गरियो होला, ती कुराको त अनन्त छ, तर काम गर्नका लागि हामी सबैजना सक्षम छौँ। म आज जुन ठाउँमा उभिएको छु त्यो ठाउँमा भोलि उभिने अवसर तपाईँहरूको पनि मिल्नेछ। तपाईँहरू जहाँ हुनुहुन्छ त्यो ठाउँमा म रहन पनि सक्छु भनेर आएको, म भएको ठाउँमा भएन भने चाहिँ यहाँ रहन्न त भने यस्ता कुराहरू असाध्यै गम्भीर छन्, असाध्यै जटिल छ। देश तपाईँ हामीले सोचेको जस्तो पुरै उठाएको करले तलब खुवाउन पुगेको छैन, पुरै उठेको करले तलब खुवाउन पुगेको छैन। विकास निर्माण कहाँबाट गर्छ? राखेका मान्छे यति यति अलोकप्रिय निर्णय गर्न पनि दम्ब राखेर यो सरकार अगाडि बढेको कि तपाईँ हामीले कल्पना गर्न सक्दैनौँ। चाहे जुनसुकै विषय होस्, कर्मचारीको विषय होस्, राष्ट्रको विषय होस्, वा एउटा पक्ष, लोकतन्त्रको सुन्दर पक्ष भनेको समर्थन पनि हो, विरोध पनि हो। केही दिन अगाडि काठमाडौँमा घटेको घटना, मान्छेलाई ताकेर गोली हानेको छ। त्यो किसिमको बर्बरता पनि हुन्छ। गर न बाबा, राम्रो गर न त, तिमीहरूलाई 2/3 दिएको छ, 2/3 भन्दा बढीको दम्ब छ, देशमा लडाइँ भएको छैन, भूकम्प आएको छैन, अर्को देशले आक्रमण गरेको छैन, यहाँ कुनै महामारी विपत्ति आएको छैन। दुईटा ठुला राजनीतिक दल आफ्नो स्वार्थभन्दा बाहेक अर्को कुरामा मिलेको हो त? हामीले भन्न सक्नु पर्यो। बाहिर गएर काङ्ग्रेस र एमालेका साथीहरूलाई पनि तिमीहरू भौ न त, असल भए त भौ न त, तर खराब हो भने त हुनपर्छ भन्ने त छैन नि त एक बारको जिन्दगी भन्ने कुरा हामीले बुझाउनुपर्छ। हामीले हाम्रा कुराहरूको प्रतिकार गर्ने मात्रै होइन, उनका खराबी पनि उनकै मान्छेलाई बतायो भने त आउला सुध्रेला, त्यस्तै समूहलाई नै हामीले आकर्षण गर्ने हो। बस्दै गर्दा पनि अहिले हाम्रो सभापतिमाथि भएको यातना, एउटा मान्छे एक दिनमा 4वटा अदालतमा हाजिर लाउन जान भ्याउँछ त?
सुन्नु, यातनाको कुरा सुन्नु न। एउटा मान्छेलाई भैरवा पनि पुग, पोखरा पनि पुग, चितवन पनि पुग, काठमाडौँ पनि पुग भन्न हुन्छ त? एक एक दिन बिरार राख्नु पर्ने, एक दिनमा 4वटा अदालतसम्म पनि हाजिर लाउनु पर्ने बनाउने, त्यो दुःख दिएको होइन। सभापतिले भन्नु मध्यरातमा त्यो दिन हामी त्यो जुन दासढुङ्गाको बाटो लाँदै गर्दाखेरि त दासढुङ्गा किन भनिएको हो भने त्यही दासढुङ्गामा कुनै समय 2050 सालको जेठ 3 गते नेपालका सम्भावित भविष्य बोकेका थिए होला। मदन भण्डारी भन्ने नेतालाई खसालिएको थियो, त्यो पनि आजसम्म प्रष्ट हुन सकेको छैन, दुर्घटना हो कि घटना भने त्यस्तो बाटोबाट मध्यरातमा उहाँकै श्रीमतीलाई थाहा छैन, पार्टीका साथीलाई थाहा छैन, उहाँको स्वकीयलाई थाहा छैन, हामी जिल्लामा भएका प्रतिनिधि साथी कसैलाई थाहा छैन। त एउटा राज्यको गृहमन्त्री भइसकेको मान्छेलाई हेप्नको सीमा हुँदैन, तर सकिएन नि त। 84 दिन राख्दै गर्दा हामीले निकाल्न समूह नभएर सकिएन नि त। दुर्गा प्रसाईलाई त निकाले। हाम्रा साथीहरू पोखरामा यति साथीहरू हामीमध्ये कयौँ साथीहरू गइयो, तर सबै जति हामी चितवनमा समर्थनमा रहने साथीहरू एक दिन मात्रै हामी त्यहाँ पुग्न सकेका भए 84 घन्टा 12 घन्टामा हामीले निकाल्न सक्थ्यौँ। यस्तो अन्याय, यस्तो व्यथितिलाई हामीले कति दिन सहेर बस्ने? तर हुँदो रहेछ, कानुन हुँदो रहेछ, पद्धति हुँदो रहेछ, उनकै हातमा तालले, उनकै हातमा चापी, उनले भनेको न्यायाधीश, उनले भनेको कर्मचारी, उनले भनेको पुलिस, उनले भनेको प्रशासन राखेपछि त नुनको सोझो त गर्नै पर्यो। प्रधानमन्त्रीले संसदमा दिएको जवाफ हेर्नुहोस् त, मन्त्रीसित लोयल भएन त्यही भएर हटाइयो। मन्त्रीले जे भने त्यही मान्नुपर्छ कि देशको लागि काम गर्नुपर्छ कि मन्त्रीको लागि काम गर्नुपर्छ? मन्त्रीले देशको हित हुने काम भने भए त कर्मचारीले नगर्ने भन्ने त हुन्थेन नि त। कुरा के कहाँ कति भृकुटी कागज कारखाना हेर्नुहोस्, केही वर्ष पहिला चलेको थियो, हाम्रो कागज लिएर गएर जापानले पैसा बनाउँथ्यो, जापानिज एन हाम्रो कागजले बनाउँथ्यो, हाम्रो उद्योग बन्द भएर यहाँ खण्डहर भएको छ। हामीले अस्ति देखेको गुलजार उद्योग आज बन्द भएको छ। हेटौँडा जानुहोस्, रोपवेमा चुन्डुङ्गा झुन्डिराखेको छ, हेटौँडा सिमेन्टको हालत त्यस्तो छ, अर्को सिमेन्ट उद्योग चलेको छ। बाँसबारी छाला उद्योगको कहानी मात्रै होइन, त्यसभित्रका कुराहरू पनि हामीले कति थाहा पाइयो। चोरेको मान्छेले फिर्ता गर्यो भने साधु हुने रहेछ, फेरि त्यहाँ त फेरि हुँदो रहेछ, जग्गा लियो जग्गा फिर्ता गर्यो ऊ त चोखिँदो रहेछ। भने सत्ता र शक्तिले त संरक्षण गर्ने हो नि त, दमन गर्ने होइन नि त। तर हामी दमनमा पर्यौँ, हामी थिचोमिचोमा पर्यौँ। कति थिचोमिचोमा पर्यौँ भन्ने कुरा कल्पनै गर्नु पर्दैन। अहिले पनि कयौँ ठाउँमा नानगढ भरतपुर एरियाकै अलिकति चल्तीका र धेरै जनसङ्ख्या भएकै वडामा पनि कयौँ ठाउँका वडा अध्यक्षले हाम्रो समर्थनमा हिँडेका साथीहरू त फलान ठाउँ गएको थिइस्, पर्खी सिफारिस लिन आउलासम्म भनेर औँला ठडाएका कुरा पनि सुनिएको छ। भने त्यसलाई औँला ठडाएर हामीले के भन्न पर्यो भने ठिक छ, तँलाई सिफारिस दिने बेला चाहिँ हामीले औँला ठडाउन्नौँ, तँलाई दिन्छौँ भाइ, त्यसलाई पनि चाहिएला नि त, हाम्रो मान्छे वडा अध्यक्ष हुँदै गर्दा त्यसलाई सिफारिस चाहिने बेला चाहिँ त्यसको घरै गएर तिमीलाई सिफारिस। तर त्यो दिनको लागि सङ्ख्या चाहियो। हामीले गएको निर्वाचनमा, इलामको निर्वाचनमा हामी धेरै साथीहरू पुग्यौँ, हाम्रो जमानत जफत भयो। त्यसपछि भएको उपनिर्वाचनमा पनि हामीले एक ठाउँमा जित्यौँ, काठमाडौँको 16 नम्बर वडामा मात्रै जित्यौँ, त्योभन्दा बाँकी सबै ठाउँमा हार्यौँ। हार्यौँ मात्रै होइन, सबै ठाउँमा एक ठाउँ छोडेर 26 ठाउँमध्ये अरू सबै ठाउँमा जमानत जफत भयो। भने त्यस्तै अवस्था रह्यो भने त हामीले भनेको 84 त नआउला नि त। त्यसका लागि हामी जहाँ बलियो छौँ, जहाँ सङ्गठन छ, त्यहाँ हामीले कसरी गर्ने भन्ने विषयमा अलिकति आफूभन्दा माथि उठेर, अलिकति माथि उठेर मभन्दा बाहेक अर्को भए नै हुन्छ भन्ने भावना राखिएन भने चाहिँ हामी जन्मदा जन्मदै उम्रदा उम्रदै हामीले हामीलाई नै निमोठ्छौँ कि भन्ने पनि एउटा चिन्ताको विषय छ। यस्तो चाहिँ नहोस्। मैले तपाईँहरूसित यति अनुरोध गर्दैछु कि हामीले 84मा बहुमत ल्याउनका लागि हामीले धेरै ठाउँमा जित्नुपर्छ। जित्दै गर्दा पनि स्थानीय चुनाव पहिला भयो भने स्थानीय निकायको प्रमुख जो हुन्छ, जुन पार्टीको मान्छेले जित्छ, सङ्घीय चुनावमा पनि त्यसको ठुलो प्रभाव रहन्छ। मानव भरतपुरको मेयरमा हामीमध्येका कोही साथीहरूले विजय प्राप्त गर्न सकेनन् भने जुन पार्टीकोले विजय प्राप्त गरेको छ त्यही पार्टीको सांसद हुने सम्भावना बढी हुन्छ। त्यस कारणले हामीले स्थानीय तहमा हाम्रा कुराहरूलाई कसरी राख्ने, कसरी प्रस्तुत गर्ने, यी कुराहरू असाध्यै गम्भीर छन्। हेर्नुहोस्, यति समय तपाईँहरूसित लिएर बोल्दै गर्दाखेरि मैले भन्न लागेका चाहेका कुरा केही नै भने जस्तै लाग्दैन, तर तपाईँहरूलाई सुन्दै गर्दा कति लामो बोल्यो, कति धेरै भन्यो भने जस्तो भयो होला।
तर यो त औपचारिक रूपमा मैले भनेको छु, म सीताजीलाई नै अनुरोध गर्छु, यस्ता कुराहरू हामी औपचारिक रूपमा सम्भवै हुँदैन, अनौपचारिक छलफल। अब हामी एउटा अभियान के गरौँ भने सङ्गठन विस्तारको काम गऱ्यौँ, अब हरेक वडामा एउटा छलफलको अभियान गरौँ। 29 वडामा महानगरले यता माधवजी हुनुहुन्छ, उता 3 नम्बर क्षेत्रतिर हरेक वडाका साथीहरूलाई बसेर अनौपचारिक हिसाबले आफ्ना कुराहरू, यो कस्तो हुन्छ भने यो कहिल्यै पनि मलाई यसरी कुरा गर्दा चाहिँ सधैँ अधुरो जस्तो लाग्छ। मैले भनेका कुरामा तपाईँका विमति भए पनि तपाईँले सुनिरहेछ, सहमति भए पनि सुनिरहेछ। कमसेकम आफ्नो मान्छे आफ्नो ठाउँमा त कुरा माझियोस्, बाज्न मन लाग्यो यहीँ बाजौँ, म प्रति वा मेरा कुराहरूप्रति तपाईँलाई केही टिप्पणी भए यहीँ गर्नुहोस्। तर हाम्रो केन्द्रीय सदस्य भनेको फलानु त यस्तो छ भन्नुभयो भने त भोलि तपाईँ पनि केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँ पनि अर्को ठाउँमा तपाईँ भएको पदभन्दा माथि पुग्नुहोला वा तल बस्नुहोला भने कमसेकम आफ्नो ठाउँको र आफ्नो मान्छेको चित्त नबुझेको कुरा आफ्नै ठाउँमा गर्नुहोस्। मैले अन्त पनि भन्ने गरेको छु, कसैले कसैलाई कुरो भन्नु छ भने सामान्य भन्नुहोस्। मेरो कुरा मभन्दा बाहेक अर्को मान्छेसित कानमा कसैले गर्छ भने त्यो मान्छे चाहिँ खराब हो, त्यो 2000% खराब हो। त्यो मान्छे त बच्नुहोस्। त्यसले मेरो मात्रै कुरो काट्दैन, त्यसलाई मौका परे तपाईँको पनि कुरो काट्छ। त्यो कुरो काट्नेले मौका परे तपाईँको गला पनि काट्छ। त्यसले अगाडिबाट छुरा नि हान्दैन, त्यसले पछाडिबाट छुरा हान्छ। त्यस्ता खराब मान्छे चाहिँ बच्नुपर्छ। त्यस्तै खराबका कारणले नै सङ्गठन होस्, घर होस्, परिवार होस्, समाज होस्, सबै बिग्रिएको कारणै खराब मान्छेका कारणले हो। हामी असल हुनका लागि त्यो खराब पक्ष वा खराब विचारभन्दा यता आएका हौँ भन्ने मलाई लाग्छ। त्यस कारणले हामीले यो कुरालाई असाध्यै संवेदनशीलतापूर्वक असाध्यै सघन हिसाबले सोचौँ। अस्ति बिचमा अब म एउटा अन्तिम कुरा भनेर म टुङ्गाउँछु। हाम्रो पार्टीको धारणा के हो राजाको बारेमा भने, यो तपाईँहरूले होइन, केन्द्रमा बसेका केन्द्रीय सदस्यले अस्तिको बैठकमा शुद्ध भन्दै हुनुहुन्थ्यो। मैले भने बाबा पार्टीको प्रस्तावना पनि नपढिकन पार्टीमा किन आएको साथी हो? पार्टीले हाम्रो पार्टी के हो भन्ने कुरा जति बेला जलेश्वर बैठकमा हाम्रो पार्टीको प्रस्तावना बन्यो, काङ्ग्रेस एमाले माओवादीको जग हल्लियो, कस्तो किसिमको उन्नत विचार लिएको पार्टी, कस्तो विचारको पार्टी जन्म्यो भने त्यही विचार हामी विचार बोकेर हिँडेको साथीले त्यही विचार पढेको छैन, त्यो विचारको प्रभाव भएको छैन। हाम्रो पार्टीले व्यवस्थाको बारेमा के भन्छ, अवस्थाको बारेमा के भन्छ, तन्त्रको बारेमा के भन्छ, धर्मको बारेमा के भन्छ, सबै स्पष्ट छ। त्यो एक पान्नामा व्याख्या गरिएको छ, त्यसपछि 10 पान्नामा व्याख्या गरिएको छ, सयौँ पान्नाको व्याख्या पनि हामीले तपाईँहरूलाई चाहिए उपलब्ध गराउन सक्छौँ। तर यसरी आफ्ना विचारहरू पनि नबुझिकन निलो रङ मन परेका भरमा दौडिएर चाहिँ हुँदैन। के हो त रासोपा भनेर तपाईँलाई कसैले सोध्दै गर्दाखेरि किन लागेको त रासोपामा भनेर अर्को मान्छेले सोध्दै गर्दा म यो कारणले लागेको, यो विचारले लागेको, यो उद्देश्यले लागेको भन्न त सक्नु पर्यो नि त। अहिले हामी यहाँ जो जो उपस्थित छौँ, हामी भएका मान्छेमध्ये हाम्रा घरका सबै मान्छे हाम्रै पार्टीको समर्थनमा नहुन पनि सक्छ। तपाईँको श्रीमान नहुन सक्नुहुन्छ, मेरो श्रीमती नहुन सक्छ, मेरो भाइ नहुन सक्छ, अथवा मेरो बुवा वा आमा अथवा तपाईँका बुवा आमा नहुन सक्छन्। ए यसो यसो भनेर हामीले बुझाएका छौँ त। अरू पार्टीले हेर्नु त गर्वे काङ्ग्रेस भन्ने चलन थियो, गर्वे एमाले। हाम्रो त बडा गर्वमै रहेको भए नि पार्टी खुलेको 2 वर्ष हो, गर्व रहेको भएर पनि जन्मेका भए नि 1 वर्ष भयो हाम्रो गर्वे घन्टी त। त्यस्तो गर्वे पनि हुन्छ, गर्वबाट पार्टी लिएर आउने पनि त्यस्तो सिस्टम पनि हुन्छ, त्यस्तो संस्कार सिकाएको भने हामी समाजलाई उन्नत किसिमको विचार दिन आएको हो भन्दै गर्दा विचार के हो भन्दै गर्दा त हामीले भन्न सक्नु पर्यो नि त। अन्याय के हो भन्ने कुरा त न्याय बोल्नेले भन्न सक्नु पर्यो नि त। विकास के हो भन्ने कुरा त विकासको निकास दिन्छु भन्ने पार्टीले भन्न सक्नु पर्यो नि त। भ्रष्टाचारको विरुद्ध हो भन्यो भने भ्रष्टाचार के हो भन्न सक्नु पर्यो नि त। तर हामी त्यो चिज चाहिँ बुझौँ। त्यस कारणले यसलाई सघन हिसाबले असाध्यै सानो सूक्ष्म तरिकाले पढौँ, बुझौँ। बुझेपछि विचारमा लागेका विमति हामीले महाधिवेशन गर्दैछौँ। महाधिवेशनमा नीतिबारे, विधिबारे, पद्धतिबारे।